Hello, hello, what's up guys, welcome back to my another vlog. Voice चाहिँ अझै चेन्ज भएको, मतलब राम्रो भएको छैन, जस्ताको त्यस्तै छ, हिजोको जस्ता त त्यस्तै छ। अब मेबी भोलि पर्सि कहिलेसम्म निको हुन्छ होला, भएन भने डक्टरलाई देखाउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ बेलुकाको कति 7:30 भयो, केटाहरूले एकछिन बाहिर केही खाना जाउँ भन्दैछ, त्यही भएर निस्किन लागेको। हामी चाहिँ को को जान्छौँ भनेर चाहिँ म एकछिनमा देखाउँछु ल, पालै पालो केटाहरूलाई। सो अब यहाँ घरबाट चाहिँ निस्क्यौँ, अनि अहिले चाहिँ म फर्स्टमा चाहिँ रोशनजीलाई पिकअप गर्छु, त्यस पछाडि देखाउँछु। ल आज चाहिँ मेरो बसन्तीमा होइन लियोमा जानुपर्ने हुन्छ। स्वर चाहिँ अब यस्तै हो, बासिरहेछ, केही छैन, होटलमै छैन त हौ। ल अब लाग्यौँ रोशनजीको। ल रोशनजीलाई चाहिँ मैले भेटाइसकेँ, रोशनजीलाई लिइसकेँ। अब पारस र अर्को साथीलाई भेट्नु छ, तिनीहरू चाहिँ चोकमा छन् अरे, त्यही भएर हामी चाहिँ चोकतिर जाँदैछौँ। अब केटाहरू चाहिँ यतै चोकदेखि माथि कता छु भन्थ्यो, रेड क्रसको छेउमा सायद उयो होला। दुईवटा छ त नि, को को हौ केटा? Let's go bullet. बाहुन त बुलेटमा छ त, आमामामा चलपल दिन्छ त बाहुन त। त्यो बुलेटमा चलपल चलपल। ओए धरमपुर गएको होइन? ल गाइस अब हामी चाहिँ धरमपुर जाँदैछौँ। मेरो स्वर चाहिँ कहिले आउँछ मलाई नै थाहा छैन। ल अब चाहिँ हामी आइपुग्यौँ, बन्द हुने बेला पो हुन आँट्यो यो यार। यहाँ चाहिँ बन्द हुने टाइम हुन आँटेछ, अनि टाइम पनि त करिब 8-10 भइसकेछ। मेरो स्वर चाहिँ अहिले आएको छैन, अब कहिले आउँछ थाहा छैन। ल ल ल तिम्रो नाम भनिदेऊ न त।
युगेन सोङमेन।
सङमेन।
ओके ल, यहाँ चाहिँ छ डक्स, यहाँ रोशन जिग्री। मेरो स्वर कस्तो छ बाहुन? मेरो स्वर कस्तो छ? यस्तरी कराउँदा मात्रै त अनि एकछिनमै दुख्छ घाँटी त। ल यहाँ ढिलो बन्द गर्ने भन्दै त छिटो अर्डर दिनु हाल्नुपर्छ यार। अलरेडी गाइजहरूले खाएर गएर यस्तो रहेछ।
एउटा चटपट योसँग माग्नुपर्छ, चौधसँग एउटा चटपटे।
डाटा खोल त, गुगलबाट नम्बर मागेर यहीँबाट फोन हान्नु मलाई।
ए जाऊ न जाऊ यार, त्यहीँ जाऊ।
छिटो। ओहो कुत्ता ओइ ओइ। ल गाइज हाम्रो यो बफ सुकुटी चाहिँ आइसक्यो। मेक स्योर टु आक्स बफ सुकुटी भनेर है, फेरि अब सुकुटी मात्र भन्यो भने अरू जे पनि हुनसक्छ। बफ सुकुटी भनेरै माग्ने हो भने चाहिँ बफे आउँछ, नभए जे पनि हुनसक्छ। सो
घाँटी दुखेको बेला चाहिँ स्पेसल हुन्छ यहाँको भन्न।
चाखदिउँ।
चट्टै हुन्छ।
होइन, अर्को भात चाहिँ चट्टो हुन्थ्यो होला यो बफले चाहिँ।
होइन, चट्टै हुन्छ भन्ने अलिक जाति आएछ, देख्यौ त साथी हो भनेर।
मिठो त दामी हुन्छ नि है,
यही खाएर भएको भन्नु नि, जाति भइसकेपछि।
दामी छ। मेरो भोइस ब्याक हुन्छ कि हुँदैन थाहा भएन, तर अब सुकुटी चाहिँ खानै पर्यो, अब के गर्नु, ब्याकै नभए पनि खानु त पऱ्यो नि त। ल चियर्स। अब घाँटी त्यस्तै हो, सुकुटी चाहिँ मुखमा जानु पर्यो। ओहो कति मिठो खानु त। भोलि बिहान फेरि स्वर आएन भने के गर्ने यार?
अचार कम खा।
हिजो मिठो स्वर आइरहेको छ नि मेरो, जस बोल्नु त गाह्रो भइरहेको होइन, बिहान त स्वर हरायो यस्तो हो। भोलि आ आ भएर के गर्नु बिहा, डक्टरकोमा जान्छु बिहानै, अब के गर्नु।
के भयो भन्दा
यस्तो।
तातो पानी पनि खाँदैछ गाई चाहिँ। हैट घाँटी त यार, तर कस्तो मिठो हुने यार
अस्ति बहिनीसँग आएको होला यहाँ, त्यही भएर नआएको होला।
होला।
उसको भयो नि।
मम्मीले बहिनीसँग आएको कस्तो देखेको जस्तो लाग्यो।
दामी खाउनु मिठो यार। अचार पनि के लाउँछन्, साह्रै मिठो बनाउँछन्। ल गाइस यो चाहिँ सुकुटी चटपटी यहाँको, तपाईँहरू आउनुभएको छ भने थाहा होला, जुन चाहिँ अति नै दामी हुन्छ। यहाँ चाहिँ धेरै लसुन हुन्छ, तर आज चाहिँ अलिक लसुनको कम भएको जस्तो लाग्दैछ हो, पहिलेभन्दा धेरै कम हुन थालेछ जस्तो चाहिँ, खोइ थाहा भएन।
धेरै कम हो। लसुनको भाउ बढेको हो।
लास्ट ओइली देखिरहेछ, अब खानै पऱ्यो। अब let's see घाँटीले के गर्छ, अब गरोस् जेसुकै, अब आँखा अगाडि आएपछि त खाइदिइहाल्छ, अब कन्सिक्वेन्सेस भोलि भोगौँला। ल चाखदिउँ, धेरै पछि खाएको।
यस्तो प्लेट यसरी छोड्नु हुँदैन नि, चिल्लो पार्नुपर्छ नि।
हो मिठो छ, बब्बाल मजा आयो।
तिमी चाहिँ पोर्क खान्छ कि खाँदैन?
चिकन बर्ड फ्लू लागेर बिजोग छ त।
पचाउँछ नि पेटमा।
यहाँ चाहिँ यसरी लसुनहरू सिँगै लगाइदिन्छ क्या पुटी।
तर जतिपल्ट आउँछ त्यतिपल्ट चेन्ज हुन्छ हौ।
के चाहिँ?
तरिका टेस्ट पनि। अब लसुनको भयो, अहिलेको खण्डमा भित्रको चनाहरूको भयो, सबै पहिला त मिल्छ नि त एक समान।
अचार चाहिँ इग्नोर गरेँ। अचारतिरको खाँदैन।
ओ।
खाएको छैन यो यसरी।
यहाँ अचारको टिपेर यहाँ हाल्दैछ साँच्ची।
टमाटरले गाह्रो बनाउँछ है।
हाम्रो लास्ट आइटम आउनु बाँकी छ नि।
ए भोलि त उयो पनि बुझ्नु छ, कुरियर अफिस अस्ति तिमीलाई पठाएको थिएँ नि, त्यो जानुपर्छ ल।
त्यो कोचन चिकन अस्ति रिस उठाएर।
किन? इन्फर्मेसन लिने हो नि मिडियालाई छ होला।
कुरियर गरिदिएँ, डोरपाटन घुम्न गएँ, घुमेर आएँ। 17 दिनसम्म पनि ट्र्याकिङ नम्बर दिएको, अपडेट आएन क्या। थाइल्यान्डमा गएर अड्केको छ, थाइल्यान्डमा गएर अड्केको छ पेट्रोलको।
कुन कुन हो?
हजुर।
कुन कुन हो?
यो बुक के भन्छ?
अनि थाइल्यान्डमा गएर अड्केको छ, पेट्रोलको दाम बढेको हुनाले त्यहाँबाट अपडेट नआएको भन्छ। अनि कति 12 तारिक भएको थियो, 12 कि 13 तारिक भएको थियो। 16 तारिकसम्म जाँदा पनि त्यसै भन। एनी हाउमा 24 तारिकमा चाहिएको छ, सामान पुग्नु पर्ने हो, कसरी पुऱ्याउन सकिन्छ भनेर सोधेँ। के भनौँ भने
पैसा।
पैसा एक्स्ट्रा लाग्छ, म यहाँदेखि थाइल्यान्डसम्म कुरा गर्छु, अनि त्यो कोरियर अर्को कोरियरलाई दिन्छ अरे, फास्ट कोरियरलाई दिन्छ अरे, त्यसले चाहिँ सामान अस्ट्रेलिया पुऱ्याइदिन्छ टाइममा भनौँ, हप्ता दिनभित्र पनि पुऱ्याइदिन्छ भनौँ। पैसा दिएँ एक्स्ट्रा 6000 कि 7000 कति दियो। नयाँ ट्र्याकिङ नम्बर दियो। अनि नयाँ ट्र्याकिङ नम्बर दिए पछाडि चाहिँ सामान चाहिँ भर्खर काठमाडौँमा भनेर देखाउँछ क्या।
अनि के गर्यो?
हप्ता त्यसको ठ्याक्क हप्ता दिनमा पुऱ्यायो सामान चाहिँ, तर ट्र्याकिङ नम्बर चाहिँ काठमाडौँबाट सामान उयो गरेको भनेर दियो। अनि फोन गरेको काठमाडौँमा, तपाईँको सामान त भर्खर पाएको हामीले भन्छ।
काठमाडौँको कुन ठाउँबाट रहेछ?
मसँग ट्र्याकिङ नम्बर छ दुइटा, अब देखाइदिन पनि सक्छु।
पैसाको कुरा गरेनौ?
हुँ?
पैसाको कुरा गरेनौ?
अँ।
6000को जुन एक्स्ट्रा दिएको थियो त्यो।
गरिनँ।
यो चाहिँ यहाँको सुकुटी चाउचाउ, बफ सुकुटी र चाउचाउ। साँच्ची नै नोटिस गरेको, अब लसुन चाहिँ एकदम थोरै छ क्या। यो यसमा चाहिँ एउटा मात्रै देख्दैछ, भित्र छ भने थाहा छैन, बाहिर चाहिँ एउटा मात्रै। ल पहिला लास्टै धेरै हुन्छ क्या यो सुकुटी चाउचाउ नै अति दामी हुन्छ, ट्राई गरिदिउँ। भर्खर भनेको तातो रहेछ, यहाँ बन्द हुन आँटेको, त्यो लास्ट अर्डर भन्नु हुँदैछ, खूब तातो छ। दामी छ। बब्बाल छ स्वाद त बब्बाल। लसुन is love. दामी दामी।
ल तान्नु लसुन रहेछ, खाऊ यहाँ।
रेस्ट इन पिस घाँटी। खानु चाहिँ ओभर मजा आयो। अब के हुन्छ घाँटीको थाहा छैन। धेरै पछि आयो, ओभर मजा। थप्न चाहिँ मन लागेको छ, तर अब कुनै सक्यो नि त, अब नथप्ने, त्यही भएर अब घर जाने।
भोलि गाडीको छुट्टै मजा आउँछ त।
घाँटीको भोलिको अब खै सम्झिँदा अब के हो के हो थाहा छैन, ओभर डर लाग्दैछ। तर ठिक छ, जे होला अब होला, के गर्नु त। अब चाहिँ भोलिदेखि चाहिँ म मुख मजाले बार्छु, म खत्रै बार्छु अब चाहिँ म। ल अब चाहिँ घरतिर लागिदिनु पर्ने हुन्छ। स्वर चाहिँ कस्तो भएको होला, कन्टेनै स्वर भएको जस्तै भइरहेछ यार मेरो त। ल अब चाहिँ घर लाग्दिउँ, केटाहरू पछाडि आउँदैछ। रोशन र म चाहिँ यहाँ छु। अब सिधै तल।
नाइट।
ल ल ल ल ल केटा
ल तेरो भोलि स्वर चाहिँ राम्रो आओस्
कता गयो भने?
हो, स्वर आयो भने राम्रै हो।
आशा गर्दछु। Good night.
अब
आएन भने चाहिँ अब
त्यस्तो साह्रो पनि हुँदैन। ल जिग्री लाग्दिनु पऱ्यो, अब निस्किने होला नि तिमीहरू पनि।
ल
ल See you guys.
ल भोलि गइयो भने भेटौँला।